नेपाली शेयर बजारमा भर्खरै एउटा कम्पनीले तहल्का नै मचायो। त्यो हो शिखर पावर। यसको आइपिओमा यति धेरै आवेदन पर्यो, यति धेरै चर्चा भयो कि यो आफैमा एउटा रेकर्ड बन्यो। आज हामी यही ऐतिहासिक आइपिओको नतिजा, यो कम्पनीको भित्री कथा र लगानीकर्ताको लागि यसको अर्थ के हो भन्ने कुरालाई अलि गहिरिएर हेर्दैछौँ।
ल, सुरु गरौँ यही चकित पार्ने नम्बरबाट। सोच्नुहोस् त, झन्डै झन्डै 28 लाख मान्छेले एउटै कम्पनीको सेयर किन्नको लागि आवेदन दिए। यो त नेपालको आइपिओ इतिहासमै एउटा नयाँ कीर्तिमान हो। यसले पनि देखाउँछ कि हाइड्रो पावरमा लगानी गर्न मानिसहरू कति उत्सुक छन्।
तर त्यो 28 लाखको विशाल भिडबाट गोला प्रथामा भाग्य चम्क्यो जम्मा 1,84,260 जनाको। उनीहरूले 10-10 कित्ता सेयर पाए। हिसाब गर्ने हो भने आवेदन दिने हरेक 15 जनामा लगभग एकजनाको मात्रै भागमा सेयर पर्यो। माग कति धेरै थियो भन्ने कुरा यसबाटै प्रष्ट हुन्छ।
त्यसो भए यी अविश्वसनीय संख्याहरू पछाडिको कथा के हो त? आउनुहोस्, अझ नजिकबाट निहालौं।
कुरा के हो भने कम्पनीले सर्वसाधारणको लागि निष्कासन गरेको थियो जम्मा जम्मी 18,42,000 कित्ता सेयर, तर योग्य आवेदन नै 26,50,000 भन्दा बढी आयो। मतलब जति सेयर थियो त्योभन्दा कैयौं गुणा बढी माग देखियो। त्यसैले त सेयर पाउनु भनेको चिट्ठा पर्नु जस्तै भयो।
अब यो बाँडफाँड कसरी भयो भन्दाखेरि प्रक्रिया एकदमै सिधा थियो। पहिले सबै आवेदनहरू जम्मा गरियो, त्यसपछि करिब 36,000 जति अयोग्य आवेदनहरूलाई हटाइयो र बाँकी रहेका सबै योग्य आवेदकहरूबीच गोला प्रथा गरियो। अनि त्यही गोला प्रथाबाट भाग्यमानी 1,84,260 जना छानिए।
ल, यति धेरै चर्चाको केन्द्रमा रहेको यो कम्पनी शिखर पावर आखिर हो के? यसले के काम गर्छ, अब त्यो बुझौँ।
शिखर पावर भनेको एउटा नेपाली हाइड्रो पावर कम्पनी हो। यसको मुख्य काम चाहिँ नदीको आफ्नै प्राकृतिक बहावलाई प्रयोग गरेर, जसलाई रन अफ the river भनिन्छ, बिजुली उत्पादन गर्ने र त्यो बिजुलीलाई सिधै नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय लाइनमा बेच्ने हो। कम्पनीसँग अहिले मुख्य दुईवटा आयोजनाहरू छन् र दुवै बागलुङ जिल्लामा। पहिलो लगभग 5 मेगावाटको भीम खोला आयोजना, जुन अहिले सञ्चालनमा आएर बिजुली उत्पादन गरिरहेको छ, अनि दोस्रो 6 मेगावाटभन्दा बढीको तल्लो भीम खोला क्यास्केड आयोजना, जुन भविष्यमा बन्ने योजनामा छ। यो दोस्रो आयोजना बनेपछि त कम्पनीको उत्पादन क्षमता झण्डै दोब्बरभन्दा बढीले बढ्नेछ।
ओके, कम्पनी के हो र के गर्छ भन्ने त थाहा भयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरातिर लागौं, पैसाको कुरा, अर्थात् यसको वित्तीय स्वास्थ्य कस्तो छ त?
यो स्लाइडमा देखाइएको नम्बरले कतिलाई ओहो, कम्पनी त घाटामा रहेछ भन्ने पार्न सक्छ। अहिले कम्पनी प्रति सेयर करिब 3 रुपैयाँ 69 पैसा घाटामा छ। तर आत्तिहाल्नुपर्ने कुरा होइन। हाइड्रोपावर जस्तो ठूलो र लामो समय लाग्ने परियोजनाको सुरुवाती चरणमा यस्तो घाटा देखिनु सामान्य नै मानिन्छ। तर चाखलाग्दो कुरा चाहिँ अब आउँछ। भविष्यको चित्र हेर्नुहोस् त। कम्पनीको अनुमान अनुसार अबको 3 वर्षमा, अर्थात् आर्थिक वर्ष 2084-85 सम्ममा प्रति सेयर आम्दानी बढेर 13 रुपियाँ 81 पैसा पुग्नेछ। यो घाटाबाट नाफामा हुने एउटा गजबको फड्को हो नि, होइन र?
हो, यही कुरालाई सेयर संसारको एउटा विश्लेषणले पनि राम्ररी प्रस्ट्याउँछ। उनीहरू भन्छन्, यो कम्पनी अहिले एउटा स्टार्टअप चरणमा छ। जसरी कुनै नयाँ व्यवसाय सुरु गर्दा पहिले लगानी मात्रै हुन्छ र नाफा कमाउन केही समय लाग्छ, हाइड्रो पावरको केसमा पनि ठ्याक्कै त्यस्तै हो। शिखर पावर अहिले त्यही चरणमा छ।
यो तालिकाले कम्पनीको वित्तीय यात्रालाई अझै छर्लङ्ग पार्छ। यहाँ हेर्नुहोस् त, खुद नाफा र प्रति सेयर आम्दानी कसरी नकारात्मकबाट सकारात्मक हुँदै तीव्र गतिमा बढ्ने अनुमान गरिएको छ। प्रति सेयर नेटवर्थ पनि लगातार बढिरहेको देखिन्छ। यसले कम्पनीको वृद्धि सम्भावना कति बलियो छ भन्ने राम्रो संकेत दिन्छ।
ल, कम्पनीको प्रक्षेपण त निकै आकर्षक देखियो, तर हरेक कुराको दुईवटा पाटा हुन्छन्। अब अलिकति स्वतन्त्र विश्लेषणतिर लागौं। यसका सबल पक्ष र जोखिमहरू के के छन् त?
इक्रा नेपाल, जुन एउटा क्रेडिट रेटिङ गर्ने संस्था हो, उसले शिखर पावरलाई आइसिआरएनपी बीबी रेटिङ दिएको छ। अब यो बीबी भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यसको अर्थ हो, कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम छ। मतलब यो न त पूर्ण रूपमा सुरक्षित हो, न त अति नै जोखिमपूर्ण।
यो तुलनाले कम्पनीको पूरा चित्र देखाइदिन्छ।
एकातिर सबैभन्दा ठूलो प्लस पोइन्ट के छ भने नेपाल विद्युत प्राधिकरणसँग बिजुली किन्ने लामो सम्झौता छ, जसले आम्दानीको ग्यारेन्टी गर्छ। तर अर्कोतिर चुनौतीहरू पनि छन्, जस्तै कि बिजुली प्रसारण लाइनको समस्या, नयाँ परियोजना बनाउँदाको जोखिम र अहिले चलिरहेको आयोजनाको उच्च लागत।
र अन्त्यमा यति सबै कुरा बुझिसकेपछि अब लगानीकर्ताको लागि केही व्यावहारिक जानकारी।
आइपिओ भर्नेहरूले आफ्नो नतिजा कहाँ हेर्ने भनेर सोच्दै हुनुहुन्छ होला। एकदमै सजिलो छ। मेरो सेयरमा लगइन गरेर my एएसपीए भित्र हेर्न सकिन्छ, कि त सिडिएससीको वेबसाइट iporesult.cdsc.com.npमा गएर आफ्नो बिओआइडी नम्बर हाल्ने वा सिधै निष्कासन प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको वेबसाइटमा गए पनि हुन्छ।
भनेपछि शिखर पावरको कथा के रहेछ त? एकातिर बजारमा देखिएको यो अभूतपूर्व माग, अर्कोतिर भविष्यको ठूलो सम्भावना र सँगसँगै मध्यम स्तरको जोखिम। अब मुख्य प्रश्न यही हो, के शिखर पावरले आफ्ना प्रक्षेपणहरू पूरा गरेर लगानीकर्ताको पोर्टफोलियोमा साँच्चीकै उज्यालो छर्न सक्ला त? यसको जवाफ त समयले नै बताउने।